ल सबैजनालाई फेरि पनि नयाँ भ्लगमा स्वागतम भन्दै म चाहिँ दिक्तेल जानुपर्ने भयो एकछिन। हर्क साम्पाङ आउनु हुँदैछ आज। अलिक अबेला अबेला नै भइसक्यो। म बिहान बजार गइयो, टमाटरहरू लगेर अलिअलि, त्यही भएर बजार गएर आएर खाना खाँदा ओर्दा यताउता गर्दा ढिलो भइसकेको छ। समय एकदमसँगले मिलाउनु धौधौ भइराखेको अवस्था। ल अब एकैचोटि एकछिनमा भेटौँ। ल हामी चाहिँ अहिले दिक्तेल जाँदैछौँ। तुप्पा म अगाडि, भाउजू बुहारीहरू अनि भाइहरू, काका दाईहरू अघि बाइकमा गइसके। सुरु भइसक्यो कार्यक्रम चाहिँ र्याली। अब हामी ठ्याक्क त्यहाँ भेट भएर अनि सबै माथिबाट आउने हो। अनि कार्यक्रम हुने स्थान चाहिँ यहाँ हो, यो हेलिप्याडमा आज यहाँ कार्यक्रम हुँदैछ। ल र्याली चाहिँ त्रिवेणी चोकमा आइसकेको छ। अब यहाँबाट र्याली गर्दै गर्दै सैन्य तल भवनमा जानुपर्ने हुन्छ। ल र्याली
कत्रो कत्रो धेरै मान्छे रहेछ हौ। गाडीमा
हजुर।
होइन।
बाटो अटिएन, हामी चाहिँ सर्टकट बाटो जानुपर्ने हुन्छ। अनि यस्तो बाटो पनि हामी चढिदिन्छौँ। ल यो चाहिँ हेली बस्ने हेलिप्याड हो भवन गएर। अनि यहाँ चाहिँ अब भाषण सुन्नुपर्ने हुन्छ यहाँ उभिएर। आइ
पाथेगाबाट आउनुभएका हाम्रा साकेला टिमको साथीहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू त्यहाँ आसन ग्रहण गरिदिनु होला सबैजनाले। मनोज दाई एकदम thank you दाजु।
हाम्रो माटो हाम्रो देश गाना बजाएछ।
र श्रम संस्कृति पार्टी खोटाङ काठमाडौँ सम्पर्क मञ्चका उपाध्यक्ष बलभद्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र यहाँ छुटेको यदि कोही हुनुहुन्छ भने अतिथिहरू पुनः जोड्दै लानेछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। म भूमिका नबाँधिकन समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। र अबको हाम्रो कार्यक्रम रहेको छ यो मुलुक परिवर्तन गरिरहँदा विभिन्न कालखण्डमा यो देश निर्माणको क्रममा यो देशको लागि नेपाली यो ल है सबैजना यो श्रमदाताहरूको राष्ट्रिय गीत रहेको छ।
जोस नागर देखेर चाहिँ। र आज हाम्रो एकदमै हामीले चाहिरहेको रुचाइरहेको।
पर्छ भन्दै धेरै कुराहरू थियो, समयको पाबन्दीले म अरू कुरा गर्न सकिनँ। यति भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो।
यो शिक्षा प्रणालीदेखि लिएर हाम्रा पुराना पाठहरूका कुरा यहाँ राखेर त्यो पाठहरूले हाम्रो नेपाली युवाहरूलाई कसरी विदेशी भूमिमा बेचिएको छ भन्ने कुराहरू प्रश्न पार्दै यहाँबाट बिदा भइसक्नु भएको छ। पुनः पनि उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो
गर्ने मान्छेलाई हामीले नेता बनेर हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि नेता हामीले तपाईँको चाहिँ राम्रो पाएनौँ रे नेता हामीले राम्रो नपाएको कारणले हामीले चाहिँ नि यो देशमा आर्थिक विकास हुन नसकेको अवस्था देख्नु परिरहेको छ, भोग्नु परिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन। र उनीहरूले हामीलाई के गरिरह्यो भने घरि एमालेको झन्डा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगाएको, घरि कङ्ग्रेसको टेकेर, घरि यो लडाईँको नाममा, घरि यो युद्धको पिसाब गरिदिएको छ। तपाईँको टाउको भरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले चाहन्छु त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारलाई लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, भोट पाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँले नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएका मान्छे हौँ, तपाईँहरूसँग काँध मिलाउन आएका मान्छेहरू निवेदन गर्न चाहन्छु। विकास र समृद्धिको बारेमा एउटा केही तपाईँको छैन विचार नभएका मान्छेहरूलाई हामीले अब भोट दिनु हुँदैन, हुन्छ र? हुँदैन। समयको रूप धारण गरेर, हर्क साम्पाङको रूप धारण गरेर समयले तपाईँलाई बोलाउन आयो भनेर बुझ्नु होला। तपाईँहरूलाई मैले श्रम संस्कृतिमा बोलाइरहेको छु, तपाईँहरू आउन चाहनुहुन्छ? श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? एकचोटि दाहिने हात उठाइदिनुहोस् त आउन चाहने जतिले। ल ल ल ल ल ल ल, खुसीको कुरा, खुसीको कुरा। अब यो देशलाई हामीले सुशासनको तर्फमा के अरे यात्रामा समृद्धिको दिदीबहिनीहरू, हाम्रो देशको सरकार विदेशीको इसारामा गठन हुने, विदेशीले नचाहँदा ढल दिनुपर्ने, विदेशीले चाहँदा गठन भइदिनु पर्ने अवस्थालाई स्वाधीनता भनिँदैन, स्वाधीनता भनिँदैन, स्वाधीन छैन। विदेशीले हाम्रो सरकार ढाल्ने, विदेशी प्रभुलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, गृहमन्त्री बन्नुपर्ने है। हाम्रो देशको सरकार हामी आफैले नबनाउन्जेलसम्म हाम्रो देश स्वाधीन बनेको भनेर मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकार हामी आफैले बनाउन सक्ने स्वतन्त्रताको, आत्मनिर्णयको अधिकारको अवस्थालाई हामीले स्वाधीनता भन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, भारत रिसाउला, चीन नरिसाओस्, अमेरिकाले कम्फर्टेबल सरकार बनाइदिनु पर्ने भयो भन्ने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन, भनिँदैन त्यसलाई स्वाधीनताको अवस्था। स्वाधीनताको अवस्था भनेको हामी आफैले होइन, नेपाली जनताको कम्फर्टेबल सरकार है, माथि चौध बनेर के अरे देश बन्छ त काम गरेर हो। काम गर्नुपर्छ, काम नै सबथोक हो, श्रम गर्नुपर्छ, श्रम नै सबथोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ, कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है, भन्छ नि गुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिरहेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिरहेको कारणले गर्दाखेरि पनि देश बनेको, देश बन्दो रहेछ। म प्रश्न सोध्न चाहन्छु, देश बन्दो रहेछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश पक्का धनी बनाउने हो र यो देशमा होइन, हाली मुहाली विदेशीको तपाईँको चाहिँ इसारामा सरकार गिराउने र सरकार बनाउने खेल, त्यो खालको तपाईँको चाहिँ माफियागिरी, त्यो भ्रष्टाचार हामीले बन्द गर्ने हो भने हामी अब श्रमको संस्कृति, श्रम संस्कृतिमा आउनुपर्ने कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रकृति भनेको स्रोत हो, स्रोत छु म है। हामी समाज कस्ता छौँ तपाईँहरूलाई थाहा छ नि, होइन? एकजना मान्छेले काम गर्ने, 10 जना लडेर सुतेर खाइराख्ने मान्छे हामी छौँ कि छैनौँ? त्यो चलनको अन्त्य गर्नुपर्छ कि पर्दैन? हामी सबैले गर्यो भने एकजनाको कमाइ तपाईँको छैन ले 10 जना मान्छेलाई पालिराखेको छ भने 10 जना कमाउने हुनुभयो भने तपाईँको छैन त्यो घरले गरी खान्छ कि खाँदैन? त्यस्तै को को तपाईँको छैन भर्ती लाग्नका लागि कुद्दै हुनुहुन्छ, हात उठाउनुहोस् त। ओ है, हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ, हामीले यो देशमा हाम्रो भविष्य देख्नेहरू। त्यसो भएको कारणले गर्दाखेरि विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ भन्दाखेरि हात उठाउनु भन्दा पनि आधीभन्दा धेरै उठ्छ। को कसले कोरियाको भाषाको तपाईँको छ नि कोरियन भाषाको वर्णमाला सिक्दै हुनुहुन्छ भन्यो भने विद्यार्थीहरू पनि फेरि तपाईँको 50% आधीभन्दा धेरै मान्छेले अब हात उठाउनुहुन्छ। यो देशमा अवसर किन छैन? यो देशमा हाम्रो भविष्य किन छैन? ल कसैले मलाई भनिदिनु त, हाम्रो भविष्य किन छैन यो देशमा? हो, हामी के छौँ त भन्दाखेरि काम गर्न मान्दैनौँ। अल्छी मान्छेलाई पौरखी बनाउनका लागि होइन, अल्छी मान्छे छ केही गर्न मान्दैन, खाएको तपाईँको थाल भाँडा पनि धुँदैन भने त्यस्तो खालको मान्छेलाई तपाईँको चाहिँ जाँगरिलो पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। हामी बेइमान छौँ कि छैनौँ? हामी नेपालीहरू बेइमान छौँ कि छैनौँ भन्नु त? बेइमान छौँ, स्वीकार्नुपर्छ। नेपाली बेइमान छ, हामी नेपाली बेइमान छौँ। बेइमान नेपालीलाई इमान्दार बनाउने अभियान हो संस्कृति, श्रम संस्कृति। यो अभियानमा यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। हामीलाई देश भन्ने बित्तिकै अल्छी लाग्छ है, देश भन्ने बित्तिकै अल्छी लाग्छ। त्यो देश भन्दाखेरि तपाईँको छैन हामीलाई माया लागोस् भनेर देशभक्तिको अभियान चलाउने संस्कृति हो श्रम संस्कृति। श्रमदान भनेर हामी भन्छौँ। श्रमदान र तपाईँको ठेक्काबाट गर्ने काममा कुन चाहिँ कामले चेतनाको विकास गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू?